पहिला चाहिँ आँखा बन्द गरी उत्तानो पारी थाप्ने, एक वर्षपछि आएर चिलायो, दुख्यो, रेप गर्यो भन्ने।
यो
होइन होला, के हो? ए हो त, त्यसले त मरला यार हामीलाई त।
मन मिल्दासम्म चमत्कार, नमिलेपछि बलात्कार। यस्ता नारीहरूलाई के न्याय दिन्छ सरकार? यस्ता नारीहरूलाई जिउँदै पेट्रोल छर्केर दन्ती आगो लाएर जलाउने नियम राख। पहिला मजा लिँदासम्म लिने, अर्काको छोराको पैसा लुट्दासम्म लुट्ने, अहिले एक दुई वर्षपछि आएर मलाई बलात्कार भयो, सरकार मलाई न्याय दे भनेर भन्ने, यो कहाँको नियम हो? यस्ता नारीले गर्दाखेरि सबै नारीको बेइज्जत भएको छ। अहिले जो सानसाना बालबालिकाको बलात्कार भएको छ त्यसलाई फाँसी दे र यस्ता पाखण्डी नारीहरूलाई जिउँदै पेट्रोल छर्केर आगो लाएर मार्ने नियम राखे, बुझिस्?
छी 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 छी, यति धेरै चर्चामा आएको कलाकारले पनि बलात्कार गरेको, त्यो पनि अमेरिका जस्तो ठाउँमा पुगेर। रियल नाम सागर लम्साल, टेली श्रृङ्खलामा चिनिने नाम चाहिँ बले। अमेरिका पुगेर केटीको कट्टु खोले। एक वर्ष अगाडि घटेको घटना रहेछ, अहिलेसम्म किन लुकायो? अहिले पर्दाफास हुँदैछ। त्यो उत्तानो परेर थाप्ने केटीले अहिलेसम्म किन यो घटनालाई लुकाएर राख्यो त? कारण के त? सबैले गर्ने प्रश्न यही छ। तर यदि सागर लम्साल बलेले जबरजस्ती त्यो केटीलाई करनी गरेको हो, बलात्कार गरेको हो भने कलाकार न सलाकार छोड्नु हुँदैन, कडाभन्दा कडा कारबाही गर्नै पर्छ। तर त्यो केटीले बले सागर लम्साललाई फसाउन खोजेको हो भनेदेखि त्यो केटीलाई पनि छोड्नु हुँदैन, त्यसलाई पनि कडाभन्दा कडा कारबाही चाहिँ गर्नै पर्छ। किनभने इज्जत भनेको केटा र केटी दुवैजनाको बराबर हो। यो घटनाको सत्य तथा छिटोभन्दा छिटो छानबिन होस् नेपाल सरकार।
दिदीले भनेको कुराहरू सबै ठिकै छ क्या होइन? एक एक वर्षसम्म यिनीहरू चाहिँ मन मिलेर बस्ने, अहिले एक वर्ष पछाडि चाहिँ बलात्कार भयो भनेर केस हाल्न मिल्छ यार? यस्तो केस पनि केस हो, यसलाई चाहिँ उल्टै केस हाल्नु पर्ने क्या होइन? साला यस्तै भालुनीले गर्दा हो कि यार हाम्रो समाज बिग्रेको यार, मासाला कुकुर्नीहरूले हो क्या यार।
सबैले सिकिसक्यो क्या, अब बोल्दैनन्, कोही बोल्दैनन्, अब बोल्नेवाला छैन। तिमीहरूले क्वेसन गरे पनि एन्सर दिँदैनन्, किनभने थाहा भइसक्यो नबोल्दाखेरि चाहिँ एकदम सहनशील हुने रहेछ, एकदम हुन्छ नि गल्ती नगरेको जस्तो हुने रहेछ, नबोलेर त जितिने रहेछ भन्ने कुरा चाहिँ प्रुभ भइसकेको छ र अहिले चाहिँ कोही पनि बोल्दैनन् एक नम्बरमा। अनि अर्को नम्बरमा तिमीहरूको क्वेसनहरू चाहिँ यस्तो यस्तो थियो कि यति घटिया घटिया क्वेसन छ कि एक वर्ष लाग्यो बलात्कार भएको थाहा पाउन भनेर। अनि यस्तो पागलनीले भनेको कुरा के पत्याउनु? गर कि गरेन नि? अरे पागल पागल पो भएको होला त। ल पागल, त्यही पनि तिमीहरूले त्यस्तो पागल चाहिँ भन्न मिल्दैन, किनभने नेपालमा अहिले हेर्ने हो भने 80% मान्छे चाहिँ डिप्रेसनमा होला। डिप्रेसनमा भएको हो क्या, कोमामा गएको होइन क्या, केही पनि थाहा नहुने। डिप्रेसनमा भएको मान्छेको होस चेतै नहुने भन्ने चाहिँ हुँदैन। र सबभन्दा मानसिक रोगी त म तिमीहरू जस्तोलाई देख्छु क्या, जसले चाहिँ यसरी कमेन्ट बर्साउँछ नि, एउटा मानवता नै बिर्सेर कमेन्ट बर्साउँछ नि, तिमीहरू सबैभन्दा ठुलो सबभन्दा खतरनाक मानसिक रोगी चाहिँ म तिमीहरूलाई देख्छु क्या। अनि केटा मान्छे भन्दा केटी मान्छेहरू यति धेरै छौ, छि छि छि, कस्तो लाज लाग्छ यार मलाई। अनि हामीले अरू केटा मान्छेबाट चाहिँ के एक्सपेक्ट गर्नु, जब कि छोरी मान्छेले नै बुझिरहेको छैन, अनि केटा मान्छेले कसरी बुझ्छ त यस्तो कुराहरू? जबसम्म तिमीहरूले आफूले भोग्दैनौ, आफ्नो परिवारमा यो कुराहरू समस्याहरू आउँदैन, तबसम्म तिमीहरू नबुझ्ने नै रहेछौ क्या, यो कुराहरू नबुझ्ने नै रहेछौ। बलात्कारको प्रमाण माग्छौ, डोमेस्टिक भाइलेन्सको प्रमाण माग्छौ, के तिमीहरूलाई रेप भइरहेको बेला भिडियो बनाएर राखिदिनु पर्ने हो तिमीहरूलाई देखाउनको लागि? कि के गर्नुपर्ने हो?
मलाई भन त ल कमेन्टमा, कस्तो खालको चाहिँ प्रमाण रेपको, डोमेस्टिक भाइलेन्सको कस्तो खालको प्रमाण चाहिँ तिमीहरूलाई देखाउँदा तिमीहरूले पत्याएर चाहिँ त्यो पीडितलाई चाहिँ तिमीहरूले चाहिँ बाँच्न दिन्छौ? मरेपछि त रोडमा गएर ए जस्टिस भन्दै उफ्रिन्छौ त, बाँचुन्जेल त अहिले पनि तिमीहरूले पीडितलाई बाँच्न दिएको छैनौ अहिलेसम्म मैले हेर्दा। मलाई पनि मार्नै खोजेको हो क्या धेरैजनाले चाहिँ। तर म तिमीहरू जस्तो मान्छेको सोचबाट म माथि आएँ क्या, यिनीहरू को हो र भनेर। तर सबैजनासँग त्यो क्षमता हुँदैन। अनि बाहिरबाट कोही मान्छेहरू म बोल्छु, बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भएर नि पीडा सहेर गुम्सेर बसेको मान्छेहरूले यस्तो कुराहरू देखेपछि बोल्दैनन्। अब
यही नहीं, अभी और सुनिए।
आफै नराम्रो हुने रहेछ, आफ्नै बेइज्जत हुने रहेछ, ए मन पर्दा चमत्कार, मन नपर्दा बलात्कार भनेर भन्दा रहेछन्, म त बोल्दिनँ अब भन्छन् क्या। तिमीहरूले गर्ने यही हो। तिमीहरूले देश परिवर्तन गर्ने कुरा गर्छौ अनि यो चाहिँ परिवर्तन हुनु पर्दैन तिमीहरूको कहिले पनि।
पहिला पल्सा, अनि त्यसपछि सन्दीप लामिछाने, अनि अब सागर लम्साल, यो तिनजना उस्तै उस्तै केसमा फस्ने भए। मन मिल्दा चमत्कार हुने, अनि मन नमिलेपछि पछि एक वर्षपछि पनि बलात्कार हुने,
जो कुछ तू कर रहा है ठीक नहीं कर रहा। I don't like this.
फेरि केस हाल्दा केस पनि लाग्ने, कारबाही पनि हुने। हाम्रो देशमा मात्रै छ कि यस्तो कानुन, अरू देशमा पनि हुन्छ यार। यसो हेर्दाखेरि त यो त अन्याय जस्तो पनि लाग्छ कि, अन्त कतिलाई सही लाग्छ, तर विचार गऱ्यो भने चाहिँ एक वर्ष अगाडिको कुरा एक वर्षपछि, पहिला चाहिँ मन मिल्दा चाहिँ चमत्कार हुने, तर लास्टमा आएर एक वर्ष।
बलेलाई बलात्कारको मुद्दा लगाएकी सङ्गम बिष्ट के भन्दछन् यहाँ सुन्नुहोस् है।
नमस्कार, म सङ्गम बिष्ट। म हाल अमेरिकामा अध्ययन गर्दै आएको एक विद्यार्थी हुँ। म आफू रेप भएको आज सोसल मिडियामा पोस्ट गरेको हो। म रेप भएकै हो। रेप कसले गरेको भन्नुहुन्छ भने हाम्रो नेपालको चर्चित कलाकार एक पात्र सागर लम्साल, उहाँले सागर लम्साल उहाँले।
होइन होला, के हो? ए हो नि त, त्यसले त मरला यार हामीलाई त।
अचम्म लाग्छ नेपालको नीति नियम देखेर के एक वर्ष अगाडि भएको घटनालाई अहिले आएर बलात्कार भयो भनिरहेका छन्। सागर लम्साल उर्फ बले अहिले बलात्कारको मुद्दा खेपिरहेका छन्, चौकी धाइरहेका छन्, उनीमाथि बलात्कारको मुद्दा लागिरहेको छ। हो नेपालको नीति नियम चाहिँ के हो के? अचम्म लाग्छ भने मन मिलन्जेल रमाइलो गर्छन्, मन मिलेन भनेदेखि बलात्कारको मुद्दा लगाउँछन् कि यार। होइन, एक वर्ष अगाडिको मुद्दा अहिले आएर किन लगाउँछन्? त्यही एक महिनाभित्र दिए भए नि हुन्थ्यो होला नि, होइन? अहिले आएर मुद्दा दिन पनि जरुरत के थियो? चुपचाप बसे भए पनि हुन्थ्यो होला नि। अचम्म छ यार। बलात्कार भनेको सामूहिक रूपमा गर्नु बलात्कार हो, जबरजस्ती गर्नु बलात्कार हो, कम उमेरसँग गर्नु बलात्कार हो, होइन? सामूहिक गर्नु बलात्कार हो, होइन? लोभ लालच देखाउनु, तर्साउनु सबै गरेर गर्छन् भने त्यो बलात्कार हो कि? ए बाबा, मन मिलेर गरेको आफ्नो प्रेमिकालाई बलात्कार भन्छन्, आफ्नो श्रीमानले श्रीमतीलाई बलात्कार गर्यो भन्छन्। अचम्म छ यार नेपालको नीति नियम। यो चाहिँ चेन्ज हुनैपर्छ यार, नत्र भने धेरै नेपालीले दुःख पाउँछन्, धेरै व्यक्तिले दुःख पाउँछन् कि। खासमा बलात्कार गरेको व्यक्तिले अझैसम्म पनि नेपालमा नीति नियम बनाएको छैन। बलात्कार गर्छ, मार्छ, फाँसीको सजाय अझै बनाएको छैन। जसले शारीरिक सम्बन्ध राख्छ पछि चित्त बुझेन भने उसलाई बलात्कार मुद्दा हालिदिन्छन् कि। म चाहिँ के भन्छु भने हाम्रो सागर लम्साल बलेलाई चाहिँ फसाएकै हो। जस्टिस फर सागर लम्साल भनेर कमेन्ट गर्नु साथीहरू, किनभने यस्तो घटना जोकलाई नै पर्न सक्छ कि। अब चित्त बुझेन भने 5 वर्ष अगाडि मसँग यसले शारीरिक सम्बन्ध राखेको थियो भनेर पनि मुद्दा हालिदिन्छन्। नेपालमा समाजमा हाम्रो नराम्रो छाप परेन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने बलात्कार गरेको भनेको कस्तो भने जबरजस्ती गर्नु बलात्कार, सामूहिक गर्नु बलात्कार, ललाई फकाई तर्साएर गर्नु बलात्कार हो। मन मिलेर गर्छन् भने चाहे श्रीमान श्रीमतीसँग होस्, चाहे अर्काको श्रीमतीसँग होस्, चाहे जोसुकैसँग होस् के, त्यो चाहिँ होइन कि साथीहरू। यो चाहिँ नियम कानुन चेन्ज गर्नै पर्छ। सागर लम्साल भन्लाई चाहिँ न्याय पाउनै पर्छ। जस्टिस फर सागर लम्साल।
11-12 वर्षको बच्ची नाबालक भएको भए पनि ल पत्याउनु हुन्थ्यो, उसलाई चाहिँ बलात्कार भएको रहेछ। अनि एक वर्ष पछाडि चाहिँ हिम्मत जुटाएर बडो हिम्मतका साथ उसले स्ट्याटस लेख्यो भन्यो भन्नुहुन्थ्यो क्या। अलिकति सुहाउने कुराहरू हुनुपर्छ क्या। मान्छे त्यत्रो 28-29 वर्षको छ, अनि त्यसपछि एक वर्ष पछाडि चाहिँ म डिप्रेसनमा थिएँ, यस्तो भयो उस्तो भयो, मलाई केही थाहा भएन ह्यान त्यान भनेर हुन्छ। लाज सरम लाग्दैन अलिकति? नारी नारी भएर पनि अलिकति नारीहरू नारी जस्तो गर्नुपर्छ के। सबै पुरुषहरू गलत हुन्छन् भन्ने हुँदैन। अलिकति नारीहरूले हाउभाउ नदिकन कुनै पनि पुरुषले चाहिँ त्यस्तो क्रियाकलापहरू गर्ने हिम्मत कसैलाई पनि हुँदैन है।
यही नहीं, अभी और सुनिए।
अनि त्यसपछि म चाहिँ यो कुरा भन्छु, अनि नेपालको जो सती सावित्रीहरू हुनुहुन्छ, ल यसले हिम्मत जुटाएर चाहिँ भन्यो ह्यान त्यान भन्ने हुनुहुन्छ नि, हिम्मत जुटाएर होइन के, अहिले चाहिँ पुरुषहरूलाई गिराउनको लागि महिलाहरू जुनसुकै हद पनि पार गरिरहेका छन् के। त्यही भएर म भन्छु, म एउटा नारी नै भए पनि म यस्ता कुराहरूलाई चाहिँ कहिले पनि साथ दिँदैन होइन। यसमा चाहिँ प्लिज पुरुषहरू पनि धेरै पीडित छन् होइन।
जो कुछ तू कर रहा है ठीक नहीं कर रहा। I don't like this.
होइन, यसो हेर्दा त केटीले होइन, केटाले चाहिँ मुद्दा हाल्नुपर्छ जस्तो लाग्छ। यस्तो मान्छेले, यस्तो मान्छेले, त्यही पनि एक्लै।
त्यो क्या गरी हुन्छ, कसरी हुन्छ, त्यो बलेलाई चारो निकाल है, बलेलाई चारो निकाल। त्यो मर्न नसके बदेनीले चाहिँ नि त्यहाँ रुपियाँ धुत्ना पो त, अनि त्यो अथाह सम्पत्ति त्यो कमाएको सबै चाहिँ नि आफ्नो बनाउन पो त त्यसले चाहिँ त्यो बलात्कारीको चाहिँ आरोप लगाइने त्यस्तो भन्यो भने त्यसले, अनि त्यसलाई जसरी भने बलेलाई जसरी भने निकाल। मैले भनिदिएको छु, बलात्कार त्यसैलाई भन्छ। बलात्कार त कहीँ कोही बाटोघाटोमा हिँड्न लागे, कहीँ छोरी चेलीहरू, अनि कहीँ घरभित्रै कहीँ कतै, अनि जबरजस्ती करनी गर्नेलाई पो बलात्कार भन्छ। लाग्यो त्यहाँ अमेरिका ठाउँमा अनि आफ्नै दाइ भाइ आफ्नै नाता लगाइन चाहिँ बोलाइकन लाग्यो। अहिले चाहिँ पोहोर सालको कुरा अहिले चाहिँ भनिकन लाग्यो चाहिँ त्यसलाई चाहिँ हुल्न लगाउने हो, त्यही हो। त्यो बदनीलाई चाहिँ बेस गरी भाटा हान्न भए बल्ल थाहा पाउँथ्यो कि। बलेले चाहिँ दुनियाँभरिको चाहिँ नाम चर्चा कमाएको मान्छे चाहिँ पैसा अथाह कमाएको मान्छे त्यसको चाहिँ सबै सर्वस्व लुटुला भन्ने विचार गर्यो भने नि त्यसले, होइन? साह्रो क्या गरी हुन्छ, कसरी हुन्छ चाहिँ नि गलतलाई गलत सहीलाई सही छुट्याइकन चाहिँ नि त्यो बलेलाई चाहिँ नि साह्रो बाहिर निकाल। बले चाहिँ त्यस्तो खालको मान्छे होइन, बले निर्दोषी मान्छे।
त्यो बच्चा छ नि नानी, मेरो छोरी हो। उसको बाबा गजित विष्ट नेपाली फिल्म इन्डस्ट्रीको एउटा राम्रो कलाकार, मेरो हस्बेन्डको बेस्ट फ्रेन्ड, हामी फ्यामिली फ्रेन्ड। ऊ हुर्केको मैले देखेको छु।
होइन होला, के हो?
मेरो छोरी हेर्दा हेर्दा आफ्नो छोरीलाई बलात्कार, त्यो साँच्चै त्यो न्युज सुन्दाखेरि म यस्तो धेरै कामेँ के, भक्कानिएँ म एकदमै। ओ my God, आफ्नै छोरीलाई।
जो कुछ तू कर रहा है ठीक नहीं कर रहा। I don't like this.
नेपालमा बलात्कार भएकी केटीहरू एलिना चौहान अनि समीक्षा अधिकारी, बलात्कार नभएकी केटीहरू चाहिँ निर्मला पन्त र इनिसा विक। यिनीहरू चाहिँ बलात्कार भएकै होइनन्, यिनीहरूलाई चाहिँ खै राजी खुसी होला सायद होइन। अब कुरा गरौँ होइन, बलात्कार भनेको के हो है, राजी खुसी भनेको के हो? एलिना चौहान र समीक्षा अधिकारीको अहिले निकै टाउको दुखाइ भइरहेको छ समाजमा। बलात्कार भयो भन्न बित्तिकै न बुझ्नु छ न केही सुन्नु छ होइन, यिनीहरूको चुरीफुरी छुट्टै छ अहिले है। तिमीहरू जस्तो राजी खुसी भएर पहिला चाहिँ थापेर होइन 2 वर्ष 3 वर्षपछि मलाई बलात्कार भयो, यस्तो पीडा भयो, उस्तो पीडा भयो भनेर भन्ने होइन, जो तत्काल बलात्कार भएर बलात्कृत भएर चाहिँ है रेप गरेर मारिएका हुन्छन् ती बहिनीहरू चाहिँ है तिनीहरू चाहिँ होइनन्, तिनीहरू चाहिँ राजी खुसीमा हुन् है। यो कस्तो कुराकानी हो, यो के भइरहेको छ होइन? यस्तो हो भने अहिले को बाँकी छ के होइन, को गर्लफ्रेन्ड बोयफ्रेन्ड भएका छैनन् अहिले? त्यस्तो भए अहिले बाँकी को छ होला के त्यस्तो नगर्ने? कसका गर्लफ्रेन्ड कसका बोयफ्रेन्ड छैनन् होला?
ओइ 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 रन्डा।
हामी बलात्कारी होइन नि। पहिला त मन पराउने, मेरो बुढो भन्ने, फोन गर्ने, तनाव दिने, बिहा गरौँ भन्ने, अहिले आएर जबरजस्ती गराउने मुद्दा दर्ता गर्ने। म बिहा गर्दिनँ, पढ्ने मान्छे, क्याम्पस पढ्ने मान्छे, यसरी नगराउँ, दुइटैको भोलि भविष्य बर्बाद हुन्छ। बिहे भनेको सानोतिनो चिज होइन, सोचेर हामी बिहा गर्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ? अब बिहे गर्नुपर्छ भनेर केटीले जबरजस्ती गराएर कहाँको मान्छे कहाँ पुगेर बिहे गरेर काठमाडौँ आइयो, लास्ट जबरजस्ती कराउने मुद्दा घोषणा गरेर हेर्नुहोस्। महिला पीडित भयो भने सब नेपालले हेर्दो रहेछ, पुरुष पीडित भयो भने को नेपालले हेर्छ? कोही नेपालले हेर्छ? त्यो केटीलाई मानहानि मुद्दा दायर हुनु परेन? न्यायाधीशले कहाँ हेऱ्यो? आँखामा आँखा लगाएर जज गरे। 8 लाख रुपियाँ तिरेर म भर्खर निक्सा हेर्नुहोस्। कलर गरे त मैले निधारमा सिन्दुर हालेको फोटो छ क्या, 6 महिनासँग सँगै बस्या हेर्नुहोस्। यहीँ आएर काठमाडौँ बानेश्वर कोटासहित लगेर बस्या हेर्नुहोस्। महिलालाई त 52% कानुन कम भयो के, 100% कानुन दिनुपर्ने भयो के, तालिबान जस्तो कानुन ल्याउनु पर्यो क्या। महिलाले पुरुषको अनुहारै नहेर्ने, कालो माक्स लाउनु पर्यो क्या। होइन भने हेर्नुहोस्, हेरेको बाफनमा हेर्नुहोस्, अहिले त कस्तो छ जग, जग भन्नलाई सजिलो छ क्या। यो राज्यले कस्तो कानुन ल्यायो, यो त कमाई खाने भाँडो हेर्नुहोस्, गरी खाने एउटा महिलालाई अहिले किन नक्कली बिहा दर्ता गरेर विदेश जानु परेन क्या? अहिले को छ राम्रो केटाहरू, अलि सम्पत्तिवालो, अलि पुँजीपति केटा को छ, हेऱ्यो यस्तो नाम मात्रै थाहा पायो भयो, अनि गयो प्रहरीमा गयो, मलाई बलात्कार गर्यो, मलाई यस्तो गर्यो, रोयो कि, अनि मुद्दा दर्ता गर्यो, अनि फलानु कहाँ छ, चिल्ली बिल्ली गरी समातेर ल्यायो, उसको ठेगाना के हो, कस्तो मान्छे हो, हाम्रो अनुसन्धान नै छैन, के गरी बस्या छ, कस्तो भयो, यसको अवस्था के छ, बुझेकै छैन। त्यत्तिकै जबरजस्ती करणी भन्छ, हातमा हतकडी मुखमा।